मेरो यो सबै अभिभावकहरूलाई चाहिँ विनम्र अनुरोध के, आफ्नो बच्चाहरूले गरेको केही आफूलाई चित्त नबुझेको कुराहरू हुन्छ नि, फोहोर गर्छन्, मैला गर्छन्, खाना खाँदैनन्, कपडा यताउता फाल्छन्, धुँदैनन्, आफ्नो ख्याल गर्दैनन् भनेर हुन्छ नि, बच्चाहरू हुर्किने क्रममा, हुर्काउने क्रममा चाहिँ गाह्रो हुन्छ। तर पब्लिकली आएर यसरी सामाजिक सञ्जालमा आफूले बच्चाले गरेको आफूले नराम्रो ठानेका कुराहरू होइन, यस्तो गर्नुपर्ने अनुशासनमा छैन, यस्तो गर्यो भनेर आएर बच्चाहरूको बेइज्जत चाहिँ नगरिदिनुहोस् त। बच्चाहरू तपाईँ छुट्टै नै मान्छे हुन्, उनीहरूको आफ्नै इज्जत हुन्छ, उनीहरूको आफ्नै अधिकार हुन्छ। तपाईँहरू आएर पब्लिकली सेमिङ गरिदिनु भएको छ कि आफ्नो बच्चाहरूको के कुरा चाहिँ सामाजिक सञ्जालमा सेयर गर्न हुन्छ, के गर्नु हुँदैन भन्ने कुरा चाहिँ नि थाहा पाउनु पर्यो अभिभावक भएपछि। रमाइलोको लागि होला, सबैले रिलेट गर्ला, यो गर्ला त्यो गर्ला भनेर भन्ठानिएला, त्यसले के एजुकेसन, त्यसको अर्थ के हो, त्यसको औचित्य के हो, कुनै कुरा पनि पोस्ट गर्नुभन्दा अगाडि त्यसको औचित्य के हो भन्ने कुरा सोचेर मात्रै गर्नु होला है। अस्ति भर्खर एउटा भिडियो आएको थियो, एउटा आमाले आफ्नो छोराको भर्खर 10 वर्षभन्दा कमको छोराको चाहिँ नि यस्तो पनि गर्दैन, यस्तो पनि गर्दैन, यस्तो पनि गर्दैन भनेर पोस्ट गर्नुभएको थियो होइन। राम्रो कुरा त सबैले पोस्ट गर्छन्, नराम्रो कुरा पनि पोस्ट गर्नु पर्यो भनेर गर्नुभयो होला, उहाँलाई नराम्रो लागेको कुरा। म सोचिरहेको छु कि त्यो बच्चाले सोच्यो देख्यो भने के गर्छ, कसो गर्छ। हामी सबैलाई पनि त बच्चा बेलामा कोही पाहुना आएको बेलामा चाहिँ हाम्रो पनि इज्जत हुन्छ नि, कसले यसले यस्तो पनि गर्दिनँ, यसले यस्तो पनि गर्दिनँ भन्दाखेरि कस्तो रिस उठ्थ्यो नि त, कस्तो ह्यात्तेरी भने जस्तो कति धिक्कारिन्थ्यो नि त। त्यो अवस्था नआओस् के, यो कुराहरू याद गर्नुहोस् है।